ई सिम कार्ड है, यो मेरो पहिलो रिपोर्ट। यसमा तपाईले विभिन्न जानकारीहरू पाउनुहुन्छ है ई सिम कार्डको बारेमा है, कसरी यो ई सिम कार्ड केलाई भनिन्छ र कसरी युज गरिन्छ है, कसरी प्रयोगमा आउँछ है, नेपालमा ई सिम कार्ड आउँदैछ है, यसको महत्त्व के छ है, यसले कस्तो असर पार्ने गर्छ त्यसको पनि चर्चा गर्नेछौँ है, फाइदा बेफाइदा है। र आउनु जानु ई सिम कार्ड भनेको के रहेछ है। त्योभन्दा अघि भिडियोलाई लाइक गर्नुहोला मन पर्यो भने है, केही डाउट छ भने कमेन्ट पनि गर्नुहोला र भिडियो सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब अवश्य नै गर्नुहोला है र नोटिफिकेसन बेल बजाइदिनु होला। ई सिम कार्ड एउटा चिप हो है, एउटा चिप हो जसलाई चाहिँ मोबाइल कम्पनीले, मोबाइल बनाउने कम्पनीले, मोबाइल म्यानुफ्याक्चरिङ कम्पनीले पहिले नै त्यसमा राखिदिएको हुन्छ भित्रतिर है, मोबाइलको पहिले नै सेट हुन्छ सिस्टममै है, जसलाई चाहिँ तपाईले चिप भन्नुहुन्छ, चिप भनेर बुझ्नुहुन्छ। पहिला पहिला कुनै कुनै डिभाइसमा आउँथे यिनी चिपहरू, तर अहिले हालमा लगभग सबै आउँदो नयाँ टेक्नोलोजीहरूमा यो चिप प्रयोग गरिने भनेर भनिएको छ है, यो ई सिम है। यिनी ई सिम कार्डका है प्रकारहरू हेर्नुहोस्, फिगरमा देखाइएको छ है, 2FF न्यानो सिम, मिनी सिम है, त्यस पछाडि 3FF micro SIM, त्यस पछाडि 4FF न्यानो सिम र अहिले आयो MFF2 भनेर है, जुन चाहिँ ई सिम कार्ड हो है। अब आउनुहोस् जान्नौ आखिर कसरी यसलाई सेटअप गर्न सकिन्छ आफ्नो मोबाइलमा है। आउनुहोस् जानौँ साथीहरू, तपाईहरूको मोबाइल अपरेटरले है, मोबाइल अपरेटर अर्थात् नेटवर्क अपरेटर है, मोबाइल नेटवर्क अपरेटरले तपाईलाई एउटा पिनकोड अथवा केही क्युआर कोड दिने गर्छन् है, अथवा अरू कुनै एउटा कोड हुन्छ है, जुनसुकै कोड भए पनि एउटा कोड हुन्छ, त्यसलाई पेयर गर्नुपर्ने हुन्छ है, त्यसलाई पेयर गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले ई सिम कार्ड अथवा ई सिम भन्ने एउटा एप हुन्छ है, त्यसलाई युज गर्नुपर्ने हुन्छ है। त्यसलाई डाउनलोड गरेर इन्स्टल गरेर तपाईले आफ्नो मोबाइल डिभाइसमा युज गर्न सक्नुहुन्छ र त्यस पछाडि त्यसमा गएर तपाईले स्क्यान गर्नुपर्ने हुन्छ, जुन मोबाइल अपरेटर अर्थात् मोबाइल नेटवर्क अपरेटरले जुन दिएको हुन्छ है तपाईलाई यही क्युआर कोड अथवा कोड, त्यसलाई तपाईले त्यसमा स्क्यान गरेर अथवा त्यसमा इन्टर गरेर तपाईले कनेक्ट हुन सक्नुहुन्छ है। तपाईको प्रोफाइल हुन्छ है, त्यसमा तपाईको प्रोफाइल हुन्छ। जसरी तपाईले फेसबुक, गुगलको प्रोफाइल बनाउनुहुन्छ त्यसरी नै त्यसमा पनि तपाईको प्रोफाइल हुन्छ र जब तपाईले प्रोफाइल रेडी पार्नुहुन्छ है इन्फर्मेसनहरू हालेर, त्यस पछाडि तपाईको मोबाइलमा नेटवर्क चल्ने भयो है। यसरी हेर्नुहोस् त है, हेर्नुहोस् है, यसरी नै तपाईको कोड अथवा क्युआर कोड स्क्यान भएर है तपाईले त्यो गर्न सक्नुहुन्छ, सेटअप मिलाउन सक्नुहुन्छ। हेर्नुहोस् त, तपाईले यसलाई स्क्यान गरेर इन्फर्मेसन पाउन सक्नुहुन्छ है। साथीहरू, पुरै जानकारी पाउनको लागि भिडियोजको अन्त्यसम्म हेर्नुहोस् है, भिडियोजलाई अन्त्यसम्म हेर्नुहोस्, भिडियोजको अन्त्यसम्म बनिरहनुहोस्, हामीसँग जोडिरहनुहोस् है, भिडियो पुरै हेर्नुहोला। अब जान्नुहोस् यसको फाइदाहरू है। यसले तपाईको मोबाइललाई ह्याङ गराउँदैन है, एकदमै फास्टर हुन्छ है तपाईको मोबाइल यस सिमबाट। र अरू सिममा तपाईले विभिन्न नेटवर्कहरूलाई भन्नाले फरक फरक युज गर्नु पर्थ्यो भनेपछि तपाईले यही एउटै सिमबाट, तपाईले यही ई सिम कार्डबाटै धेरै नेटवर्कहरूलाई एक्सेस गर्न सक्नुहुन्छ है, चलाउन सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ है। अब आउनुहोस् जानौँ यसको बेफाइदाहरू है, disadvantages of e SIM card है। साथीहरू, डिसएडभान्टेजेसलाई ड्रब्याक्स पनि भनिन्छ है।
तपाईको के हुन्छ भनेपछि यदि तपाईको मोबाइलले केही कतै बिग्रिन्थ्यो भनेपछि है, कुनै पासवर्ड बिर्सिनुहुन्थ्यो भनेपछि तपाईको सिमको प्रयोग गर्नुपर्ने हुन्थ्यो है, सिम कार्ड युज हुन्थ्यो। तर यी सिम कार्डमा के हुन्छ भनेपछि तपाईले इमेल र जिमेल प्रयोग गर्न पर्ने हुन्छ है, तपाईको म्यासेज, कन्ट्याक्ट्स र अनि विभिन्न युजफुल इन्फर्मेसनहरूलाई रिस्टोर गर्नको लागि आफ्नो सेटमा है। यस्तो केस तपाईको फरगट पासवर्ड गर्ने बेला अथवा फरगट प्याटर्न गर्ने बेला अथवा सिस्टम फर्मेट गर्ने बेला देखाउँछ है। अन्त्यमा भन्नुपर्दा यो एकदमै राम्रो छ, बेस्ट छ, उत्कृष्ट छ युज गर्नुमा। र यस्ता विभिन्न भिडियोजहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। च्यानल रहेको छ यो के क्रिएसन्स र यसलाई तपाईँले गुगल युट्युबमा भेट्न सक्नुहुन्छ। धन्यवाद।